हम्काउँदै यस्तो यस्तो हो नि त जिन्दगी भनेको त क्या। छाता एकजनाले पक्रियो, एकजनाले हम्काउनु, होइन मम्मी?
दुम्सी, दुम्सी।
खोइ कहाँ छ त?
दुम्सी चाहिँ अन्त
ए।
दुम्सी दुम्सी खानु पाउँछ।
फाइनली म त यहाँ झर्ने कार्यक्रम हो, छोड्न कोपा आइपुगेछ नि यहाँ। हेर्नुहोस् न गाइस, मेरो गहुँ पनि काटिसक्यो फाइनली। यहाँ चाहिँ तपाईँको बाहिर हुनुहुन्छ, कस्तो देखेको? यो हाम्रो पहिलाको ग्राउन्ड हो, यहाँ चाहिँ हामी पहिला फुटबल खेल्नु आउँथ्यो लकडाउनको टाइममा, अब पानी झरीमा पनि आइदिएको। साह्रो हुनुहुन्छ दिदीकै। अन्त एडभान्समा many many happy returns of दिदी। अन्त अब जति नै टाढो भए तापनि होइन। ठिकै छ गाइस, चाहिँ हाम्रो यो फोन चुज भयो, अब बोजूहरूले चलाउने भयो यो फोन। तर यो चाहिँ खासमा एक दुई दिनको लागि मात्रै हो, उताबाट पनि पठाइदिएको फोन चाहिँ screen. Hey family, welcome back to my vlog. अनि आइपुग्यो सबै सबै मेरो रिन्चन फ्यामिलीहरू ठिकै हुनुहुन्छ होला, अन्त सन्चै हुनुहुन्छ होला। अनि सबैजना नमस्ते, राशि दिदीले खामरीमा सबै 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 मेरो रिन्चन फ्यामिलीलाई। अन्त आज फेरि पनि न्यू डे न्यू भ्लग। अन्त सो आज चाहिँ एक्कासी प्लान भयो कि म चाहिँ घर जाने अवस्था। आज त गाइस हाम्रो स्कुल पनि छुट्टी रहेछ। अन्त त्यसो हामीले चाहिँ के प्लान गऱ्यौँ भन्दाखेरि चाहिँ आज चाहिँ म घर जान्छु। अन्त मम्मी चाहिँ उता साङ्से कहाँ जानुहुन्छ अरे। ठिकै छ, यदि म घर नगएको भए चाहिँ म साङ्से जान्थेँ, किन भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो मामा चाहिँ बिमार हुनुहुँदो रहेछ नि त। मामै पर्छ है मेरो
अङ्कल।
अङ्कल चाहिँ बिमार हुनुहुँदो रहेछ नि त। अन्त चाहिँ मम्मी जानुहुन्छ। अन्त त्यही हो, जाँदाखेरि चाहिँ म मम्मीसँगै जान्छु तल बजारसम्म। त्यो चाहिँ हामी त्यहाँबाट छुट्टिने छौँ। मम्मीको पनि एक दुईवटा सौदा गर्नु छ अरे, त्यो चाहिँ मेरो पनि एक दुईवटा सौदा गर्नु छ। मलाई जस्तो मेरो त के सौदा भन्नु। गुड मर्निङ मम्मी। होइन पुरा चरम मान्छ गाई चाहिँ बिहान बिहान। अब के गर्नु त्यसो, नेचुरल हो नि त मम्मी, नेचुरल त देखाउनु पऱ्यो नि त हौ। ल गुड मर्निङ, ल good morning, Good morning, good morning, फेरि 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 रिसाइ रिसाइ भनेको बिहान बिहान हो।
Good morning. गुड मर्निङ.
अब त्यो अब मम्मीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि, अब सबै मजाले मिलाइकन हो त्यस्तो गरिकन भ्लग बना भन्छ होइन। तर म चाहिँ त्यस्तो गर्दिनँ, किन भन्दाखेरि सबै कुरा नेचुरल क्या, टकटक हुनु पऱ्यो नि त। गुड मर्निङ पापा।
Good morning, good morning.
सबै कुरा नेचुरल हुनु पऱ्यो नि त हो। अन्त म चाहिँ तपाईँहरूलाई एउटा चिज के देखाउनु छ भन्दाखेरि चाहिँ मम्मीले चाहिँ अस्ति भन्नुभयो कि अब यो के भन्नु तपाईँलाई, अलिकति प्रब्लम चाहिँ केमा छ, भिडियोहरू नबना किन भन्दैछ भन्दाखेरि चाहिँ घरभित्र चाहिँ नि लाइक यो पाइप छ, हेर्नुहोस् त, यो पाइप छ होइन। तर यो पाइप चाहिँ लाइक त्यस्तो नेगेटिभ होइन, त्यो टोइलेटको पाइपहरू होइन, लाइक यो चाहिँ सिम्पल भन्दाखेरि चाहिँ त्यो ड्रेनको पाइप हो। त्यही कारणले चाहिँ मम्मीले जस्तो अप्ठ्यारो हुन्छ भन्दै थियो, तर हुँदैन। किन भन्दाखेरि रिन्चन फ्यामिली हर दुःख सुख दुःख सबैमा साथ दिने हो नि त होइन। अब यो चाहिँ नेचुरल केही हुँदैन है त होइन। ए अँ, यहाँ चाहिँ हाम्रो हिरो छ। गुड मर्निङ हिरो, ठिकै छौ? मलाई चाहिँ बिहान भनेको गाइज होइन, यो मान्छेले चाहिँ अब छुट्टी छ भनेर आज स्कुलमा। अनि म त बिहान कस्तो यस्तो निन्द्रा लागिरहेको थियो कि उठ्नु पऱ्यो हो। अनि यहाँ हेर्नुहोस् न केरा आज घर लानुपर्छ। म पुरा केरा खान थालेको छु, हिजो पनि 5-6 वटा खाइदिएँ हो दिउँसो। अन्त फेरि बेलुका पनि मम्मीले दियो, त्यो चाहिँ आज बिहान पनि एउटा चट्टै खाइदिइहालेँ। उठ्नु बित्तिकै खाना खाएँ, बिस्कुट खाएँ, चिया बिस्कुट, त्यो चाहिँ केरा खाइदिएँ। क्यामेरामा त राम्रै देख्दैन रहेछ नि परको भ्यूहरू दार्जिलिङहरू। सो मैले अहिले चाहिँ लुगा सुखा मजाले धोएँ होइन, मैले धोएको लुगा। अन्त सो फ्यामिली अहिले चाहिँ एकदम ब्याड लक भयो। के भन्दाखेरि चाहिँ अहिले सन्जय मैले माथि फोन पुऱ्याइरहेको थिएँ, मुखसुख धोएर ब्रस गरेर के के ह्यान त्यान के के खानाहरू खाइसकेर चाहिँ मैले लुगा धोइसकेर चाहिँ त्यति बेलासम्म चाहिँ मैले माथि पुऱ्याइरहेको थिएँ मेरो फोन, यो फोन, किन भन्दाखेरि भिडियो अपलोड गर्दै थिएँ। बट भिडियो अपलोड भनेको छ किन भन्दाखेरि अब नेटवर्क प्रब्लम भनौँ न है, पुरा टाइम लाग्यो क्या। मैले यति लामो पर्खेँ होइन, तर पनि अलिकति यति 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 लामोमा यति पनि भएको थिएन, यति लामो 2 घन्टा जस्तो उयो गऱ्यो होला हो, पर्ख्यो होला, भइसकेको छु। अन्त अब चाहिँ हामी जानु आँटेको छौँ तल। त्यो मम्मी पनि भर्खर नुहाइसकेको, अन्त पापा पनि जानुभयो आफ्नो आफ्नो ड्युटीमा, मम्मी चाहिँ छ। अन्त यहाँ अनमोल चाहिँ अब कुनै कोसँग बोल्दैछ, पुरै ठुल्ठुलो आवाजले अरे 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 गर्दै बोल्दैछ हो। अन्त त्यस्तो भएर चाहिँ अब के गर्छु भन्दाखेरि अब डाइरेक्ट एकैतालमा हाल्छु है, अब घर जान्छु, त्यसपछि आएर चाहिँ म त्यही बेलुका हालिदिन्छु। त्यति बेलासम्म त मजाको अब मजाले क्या भोलि हाल्छु भनौँ न है, किन भन्दाखेरि त्यति बेलासम्म त मैले मजाले उयो पनि गरिसकेको हुन्छु नि त, लाइक त्यो भिडियोमा के के हाल्नुपर्ने के के गर्नुपर्ने सबै हालिसक्छु। तर अहिले पनि मैले सबै कम्प्लिट गरेँ क्या, थम्बनेलहरूदेखिको लिएर मैले सबै टाकटुक टाइटलहरूदेखिको लिएर सबै गरिसकेँ। अब के भन्नु, भिडियो अपलोडै भएन त के गर्नु। फेरि यतिकै राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि मेरै नेट सकिन्छ हो। फेरि मेरो 1G मात्रै हो, 1 GB मात्रै हो पर डे छ नि त। सो वाट्सअप फ्यामिली, फेरि पनि अहिले चाहिँ हामी कहाँ जाँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी बजार जाँदैछ। अन्त लाइक बजार निक्लेर चाहिँ म चाहिँ घर जान्छु। त्यो चाहिँ मम्मी चाहिँ उता साङ्चेपट्टि जानुहुन्छ। साङ्चे चाहिँ किन जानुहुन्छ भनिहाल्नु।
बिमारी हेर्नु।
मम्मी मेरो चाहिँ मामा पर्छ है, मामा कि अङ्कल पर्छ, पुसै पर्छ।
पुसै।
अन्त पुसै भनेको उयो अङ्कल हो, अङ्कल पर्छ। अन्त मम्मी त जानुहुन्छ, म त जाँदिनँ, म चाहिँ डाइरेक्ट घर जान्छु। अन्त तपाईँ कहिले आउनुहुने?
मोमो।
म पनि भोलि नै आउँछु, आउनु चाहिँ भोलि नै आएँगे। ठिकै छ, अब गरम पनि भइरहेछ।
एकछिन यहाँ उता।
यहाँदेखि तल भेट्नु जानुपर्ने थियो।
यहीँ त।
बहिनीले मेरो भ्लगहरू हेर्छ भन्दै थियो, धेरै धेरै धन्यवाद, यसरी नै सपोर्ट गर्दै बस्छ। म आउँछु तिमीहरूको रुममा पनि है एक दिन। अब ठिकै छ, अब बजार जाउँ, बजार गएर चाहिँ के कसो हुन्छ भेटौँ यता तपाईँहरूलाई। सो फ्यामिली, अहिले चाहिँ हामी यहाँनिर कोर्टको छेउमा आइपुग्न आँटेँ। अन्त लाइक आज चाहिँ थुप्रोवटा काम रहेछ यसो बुझ्दाखेरि चाहिँ हो। मम्मीले पनि एक दुईवटा सौदा किन्छ अरे हो। अन्त म पनि कपाल काट्नु लागि जानुपर्छ। अन्त सानो खालको फोन हुन्छ नि, ट्याक्टरको फोन बोजूहरूको लागि। अब फोन अहिले बिग्रिरहेको रहेछ नि त हो। अन्त चाहिँ त्यो पनि किन्नु जानुपर्छ। लाइक सुपर मार्केटतिर पाउँछ होला हो है, त्यहीँतिर कहीँ किनिन्छ, हेर्दै जाउँ अब के हुन्छ। यहाँ हेर्नुहोस् न, अन्त नेचुरल ब्युटी चाहिँ होइन है, यो टाकटुक गरेको थियो मेकअपले। हम्काउँदै यस्तो यस्तो हो नि त जिन्दगी भनेको त क्या। छाता एकजनाले पक्रियो एकजनाले हम्काउने होइन मम्मी, यस्तो हो नि त। मलाई पनि हावा आउँदैछ हो, मम्मीलाई पनि शीतल पनि भइरहेछ, घाम लागेको छैन है। ठिकै छ, अब तल के कसो हुन्छ हेर्दै जाउँ। हात दुख्यो, हात गलिसक्यो, यहाँ पक्रेको यहाँ पक्रेको कारणले गर्दाखेरि है। सो फ्यामिली, अहिले चाहिँ हामी यहाँ सुपर मार्केटमा आइरहेको छौँ फोन किन्नलाई। अन्त फोनहरू हेर्नुहोस् न, यहाँ नोकिया कुन चाहिँ लाने हो?
त्यो 1550को हो।
1550।
यसो डुवेल सिम हो, सिङ्गल सिम हो, मेमोरी पनि जान्छ यसमा।
यति दिन चलाउनुको लागि।
त्यो 1600 रुपियाँ।
यो चाहिँ कति हो?
त्यो 100 2500 हो, 1500। यो चाहिँ किप्याड दौडिँदैन, मेटिँदैन किप्याडहरू, पछि पनि सक्दैन। हेर्नु हेर्नु, खोलिदिन्छु ल, कुन चाहिँ लानु।
अब हेरौँ कुन चाहिँ कुन चाहिँ लाइन्छ, कुन चाहिँलाई चाहिँदैन। ठिकै छ गाइस, चाहिँ हामीले यो फोन चुज गर्यो। अब बोजूहरूले चलाउने भयो यो फोन। र यो चाहिँ खासमा एक दुई दिनको लागि मात्रै हो, उताबाट पनि पठाइदिँदैछ फोन चाहिँ, स्क्रिन टच होला सायद। हेरौँ बोजूहरूले खासमा चाहिँ के भयो भन्दाखेरि चाहिँ लाइक प्रब्लम भयो नि त होइन, उताबाट के हुँदैछ घरमा के हुँदैछ त्यो चाल नपाएर चाहिँ हामीले यो फोन दिँदैछ आज। खासमा चाहिँ यही फोन पुऱ्याउनु लागि नै म घर गएको आज भन्नै पर्दा चाहिँ। सो गाइस, अहिले चाहिँ म यहाँ कपाल काट्नेको दोकानमा आइरहेको छु, यहाँ के भन्दा पार्लरमा भनौँ न। त्यसो मम्मी चाहिँ जानुभयो तल हाट घरपट्टि, किन भन्दाखेरि अलिक सौदाहरू छ भन्नुहुँदै थियो। अन्त म चाहिँ आएँ, टाइम पनि छैन नि त, 12 बजिसक्यो। सो अब चाहिँ कपाल काटौँ। हेर्नुहोस् न गाइस, मैले कपाल पनि काटिसक्यो फाइनली। यहाँ चाहिँ काको बाहिर हुनुहुन्छ, कस्तो देखेछ? भर्खरै आइपुगेको कपाल सपाल काटेर।
भोलि नि औ दिवस दाजु।
गाडी पो बनाउँदै रहेछ, स्प्रिङ भएको छ नि त।
ल अगाडिको उता।
सो अब चाहिँ हामी घर जान आँटेको, अब एकछिनबाट भेटौँ है त। थाक्यो। हाम्रो पहिलाको ग्राउन्ड हो, यहाँ चाहिँ हामी पहिला फुटबल खेल्नु आउँथ्यो हो लकडाउनको टाइममा, आमा पानी झरीमा पनि आइदिन्थ्यो। जग्गा जग्गा लग्यो हो बेकारमा, घर ढिलो पुग्यो, त्यही त हो।
यो चाहिँ हाम्रो खास गाउँ हो। कस्तो लाग्यो हाम्रो गाउँ है? कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहोस्। यहाँनिर ड्राइभिङ मात्रै हेर्नुहोस् न, आमामामा यहाँ केटाहरू। फाइनली म त यहाँ झर्ने कार्यक्रम हो। छोड्न कोपा आइपुगेछ नि यहाँ।
नझर त।
हेलो फ्यामिली, अब चाहिँ म झरेको।
त्यो त फेरि आइदिएको अन्त गएर
पैसा त दिनु पर्दैन नि त, जानु जानु ल जानु न, भोलि पनि जान्छु म, पैसा सैसा पर्दैन, हामी फ्रीमा हिँड्ने मान्छेहरू हो।
भोलि नै
भोलि जानुपर्छ नि त।
के गर्ने
फोन चलाउनु मात्रै आएको, फोन हो फोन थियो कि सो घरमा बोलाएको बोलाएको पनि थियो अस्तिदेखिको, आऊ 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 भन्दै थियो, अन्त चाहिँ म आइदिइहालेको।
हँ?
उहाँ माथि हेर्नुहोस् न चराहरू बसेको। हाम्रो चाहिँ उयो धुप्पी छ नि, उयो धुप्पीमा चराहरू बस्छ है गाइस है। यो धुप्पीमा चाहिँ चराहरू बस्थ्यो, अहिले चाहिँ बस्छ कि बस्दैन, बस्छ होला हौ। अस्ति पनि देखेको थिएँ नि, अस्ति छुट्टीमा आएको थिएँ नि म, त्यति बेला पनि देखेको थिएँ पुरा बस्छ चराहरू। दुईवटा कि तिनवटा झुन्ड चाहिँ आउँछ यहाँनिर आएको आएकै, बेलुका 5, 6, 7 बजीसम्म आएको आएकै हुन्छ। साँझ परेपछि चाहिँ आउँछ क्या यतातिर। पुरा बाटो हेर्नुहोस् न चिप्लो हो। ला यहाँ त तिरपलै छैन त नि त, तिरपलै छैन यहाँ, सेतो तिरपल थियो नि, तिरपलै छैन। देख्नुभयो सानो घर यस्तै छ। नमस्ते
सल
टासी दिदीले खाम्लिमो इस्कुस पो पकाइदिनु भएको। म आउँदाखेरि चाहिँ यसो कुखुराहरू न कुखुराहरू छ, खोइ कहाँ छ त?
धुम्सी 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 चाहिँ अन्त यो धुम्सी धुम्सी खानु पाउँछ।
ए मलाई यहाँ गिफ्ट ल्याइदिइरहेको छ गिफ्टको लागि। हेरौँ अब बोजूहरूलाई राम्रो लाग्छ कि लाग्दैन।
पापाले यो के अरे फोनै उठाएको छैन भन्दैछ
गरेँ त मैले कल भर्खर।
अहिले।
So this is the new phone. त्यो त लाइक बोजूहरूले पहिला पनि चलाउनु हुन्थ्यो यो फोन, यस्तो खालको सेम हेर्नुहोस् ल। मैले चाहिँ के ल्यायो किन भन्दाखेरि चाहिँ सेम सेम छ यस A to Z। ल
अलिकति उयो चाहिँ मिल्दैन
खोल्नु न यहाँ
होइन, यहाँ उसमै देखिरहन्छ त, यहीँ भएको र त्यहाँ भएको एउटै हो त।
कस्तो निक्ल्यो।
यहाँ मेरो
चरण टरान।
यो सिमानको
अन्त गाइस एउटा कुरा भन्नु थियो, त्यो चाहिँ मैले यहाँ बनाना लिएको थिएँ। बनाना चाहिँ अब कुन चाहिँ हालतमा पुग्यो हेरौँ न।
बनाना चाहिँ ऊ गगला दियो बनाना उसले नै खान्छ।
इस बनाना त गिल्लो गिल्लो हो गया यार।
अस्ति सिमीले उयो आएको जस्तो रहेछ।
के ए यो। ओके गाइस, एउटा कुरा भन्नु थियो तपाईँहरू सबैजनालाई है। के कुरा भन्दाखेरि चाहिँ लाइक आज होइन भोलि चाहिँ मेरो दिदीको बर्थडे छ। सो म चाहिँ मेरो दिदीलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ठिकै छ, टाढो हुनुहुन्छ दिदी भाइ। अन्त एडभान्समा many many happy returns of दिदी। अन्त अब जति नै टाढो भए तापनि होइन, यति सुधो हुनुहुन्छ नि मेरो दिदी। अन्त अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब अर्को जन्ममा पनि मेरो दिदी नै भएर जन्मिदिनु। फर्स्ट टाइम हो कि यो चाहिँ अब फर्स्ट टाइम हो कि अब हामी दुईजना मेरो दिदीको बर्थडेमा अलग अलग जग्गामा छौँ, फर्स्ट टाइम लाइफमा। नभए सबै हामी सँगै हुन्थ्यौँ। I really miss you यार। ठिकै छ, अर्को वर्ष आइ त हाल्छ। अब हेर्दैछौँ के कसो हुन्छ। म तपाईँहरूलाई पनि जब आउँछ त्यति बेला तपाईँहरूलाई मेरो स्विट एन्ड सफ्ट हार्ट भएको मेरो दिदी देखाउनेछु तपाईँहरूलाई पनि। अन्त कतिजनाले त देख्नु पनि भएको होला है मेरो दिदी अनि मेरो दिदीको बानी व्यवहार कस्तो छ सबैजनालाई याद पनि छ होला। यति साह्रो सिधा छ नि कि अब मैले जे भने त्यही दिनुहुन्छ। लाइक अहिले नै म पैसा चाहियो भन्यो भने पनि कति चाहियो त्यस्तो भइहाल्छ, त्यस्तो भनिहाल्छ हो। त्यस्तो छ मेरो दिदी चाहिँ। अन्त सबैको लाइफमा त्यस्तो हुनुपर्ने रहेछ क्या, एक न एकजना चाहिँ अब लाइक हुन्छ नि, जति नै साह्रो गाह्रोमा पनि साथ, अब हाँस्दाखेरि पनि अब त्यस्तो खालको होइन। अन्त यस्तै हो, मेरो दिदी जस्तो छ त्यस्तो खालको वाइफ चाहियो मलाई। कोही छ? कोही छ? कोही छ भने भन्नुहोस् है, म त सिङ्गल नै हो नि फेरि भनेर जिस्केको guys, just part of the jokes.
ठिकै छ, अब घर पनि आइसक्यौँ, अन्त ढिलो पनि भयो, थाक्यो पनि है, जे अब थाक्यो भनौँ न होइन। अब पानी पनि पऱ्यो, पानी परेर तिर्पलहरू पनि मैले उयो गरिदिनु पऱ्यो, गाडीमा है हालिदिनु पऱ्यो दादा म भएर होइन। अन्त रित्यम अङ्कललाई पनि धेरै धेरै धन्यवाद छ होइन। अब मैले जब भन्छु नि है, अब जाउँ, जान्छु, घर जान्छु, कालिम्पोङ जान्छु भन्दाखेरि ल हिँड भाइ हो, त्यो चाहिँ अब एकदम राम्रो छ क्या अङ्कल पनि। अन्त पैसाहरू पनि त्यस्तो लिँदैन, कोही कोही बेला खानाहरू पनि खुवाइदिन्छ, कोही कोही बेला त के हिँड, गएको बेला त जानुपर्छ, किन्ने पनि हाल्छ, त्यस्तो खालको छ, एकदम राम्रो छ। Okay, thank you so much guys, जति जतिजनाले मलाई सपोर्ट गर्नु भइरहेछ यसो भने धेरै धेरै धन्यवाद। अन्त यसरी नै माया सपोर्ट गर्दै रहनु है, अब यस्तै हो। अन्त bye bye, love you all. Rinchen परिवार फ्यामिली, रिन्छेन फ्यामिली सबैजना ठिकै सन्चै बस्नुहोस् होइन। अन्त आजको भ्लगमा केही नराम्रो या केही मैले केही अब बुझाउनु सकिनँ, के भन्नु अब के भनेर तपाईँलाई अप्ठ्यारो केही भयो भने चाहिँ I'm very sorry है। मैले भिडियोहरू अब कहीँ रङ जग्गातिर देखाएँ भने I'm really sorry, त्यसको लागि माफ गरिदिइहाल्नु गाइज है, भाइ सम्झेर, किन भन्दाखेरि मेरो दिदीको भोलि बर्थडे छ है। अन्त हुन्छ, bye bye, love you all, भोलि भेट्नुपर्छ, bye, love you all.